शान्ति। बापदादाका प्यारा प्यारा प्राप्ति सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल फागुन 29 गते शुक्रबार, तदनुसार 13 मार्च 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले श्रीमतमा तत्त्वसहित सारा दुनियाँलाई पावन बनाउने सेवा गर्नु छ, सबैलाई सुख र शान्तिको बाटो बताउनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, तिमी बच्चाहरूले आफ्नो देहलाई पनि बिर्सने पुरुषार्थ गर्छौ, त्यसैले तिमीलाई कुन चिजको दरकार छैन? उत्तरमा बाबा भन्नुहुन्छ, चित्रहरूको। जब यो पिक्चर अर्थात् देह नै बिर्सनु छ भने ती चित्रहरूको के दरकार छ? स्वयंलाई आत्मा सम्झेर विदेही बाबालाई र स्विट होमलाई याद गर। यी पिक्चर त हुन् साना बच्चाहरूका लागि अर्थात् नयाँहरूका लागि। तिमी त यादमा रहनु छ र सबैलाई याद गराउनु छ। काम धन्दा आदि गर्दा सतोप्रधान बन्नको लागि यादमा नै रहने अभ्यास गर। गीत तकदीर जगा कर आए हूँ, तकदीर जगा कर आए हूँ, जगा कर आए हूँ, मैं एक नई दुनिया बसा कर ले हूँ, दुनिया बसा कर ले हूँ। ओ अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलोजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबा समान महिमा योग्य बन्नको लागि फलो फादर गर्नु छ। नम्बर 2, यो अन्तिम जन्म हो, अब घर जानु छ, त्यसैले खुसीमा भित्रभित्रै नगारा बजिरहोस्। कर्मभोगलाई कर्मयोगले अर्थात् बाबाको यादले खुसी खुसीसँग चुक्ता गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बालक स्वमालिकपनको स्मृतिले सर्वखजानाका अधिकारी प्राप्ति सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, हामी बाबाका सर्वखजानाका बालक स्वमालिक हौँ, नेचुरल योगी नेचुरल स्वराज्य अधिकारी हौँ। यो स्मृतिले सर्वप्राप्ति सम्पन्न बन। यही गीत सदा गाइराख। जे पाउनु थियो त्यो पाए, हरायो पायो, हरायो पायो, यो खेल नगर। पाइरहेको छु, पाइरहेको छु, यो अधिकारीको बोली होइन। जो सम्पन्न बाबाका बालक सागरका बच्चाहरू छन्, उनीहरूले नोकरले जस्तै मेहनत गर्न सक्दैनन्। स्लोगनमा बाबा भन्नुहुन्छ, योगबलद्वारा कर्मभोगमाथि विजय प्राप्त गर्नु यही श्रेष्ठ पुरुषार्थ हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ। म प्राप्ति सम्पन्न आत्मा हुँ, म प्राप्ति सम्पन्न आत्मा हुँ। ओम शान्ति।